किन घोङ्ग्रङ घोङ्ग्रङ गर्यो त सल्लाह बाँकी पुग्यो। गाइज नमस्ते एन्ड welcome back छ सबैजनालाई मिलन खत्री भ्लगमा। आज चाहिँ गाइज the day जुन दिनको चाहिँ पर्खाइ थियो है, धेरै पछि धेरै अघि चाहिँ मैले भिजा लागेको भिडियो हालेको थिएँ है। फाइनली आज चाहिँ हिजो अस्ति गर्दा गर्दै आज यानि कि 15 तारिक राति 16 तारिक राति 2 बजेको चाहिँ हाम्रो फ्लाइट छ काठमाडौँ एयरपोर्टबाट कतार एयरवेजको। र कतार एयरवेज पछि चाहिँ हाम्रो कतार एयरवेजबाट चाहिँ फ्लाइट चेन्ज गरेर 3 घन्टाको ट्रान्जिट पछि भोलि बिहान 8 बजे चाहिँ हाम्रो फ्लाइट छ पोल्यान्ड वार्सा सिटीको लागि चाहिँ है। त्यसरी गाइज अब हामीले फाइनल्ली चाहिँ हामी रेडी पनि भइसक्यो है। मसँग जाँदैछन् गुरुजी, तपाईँहरू सबैजनालाई थाहा छँदैछ, पछाडिको भ्लगमा पनि तपाईँहरूले अगाडि भ्लगहरू हेर्नु भएको छ भने उहाँलाई मजाले चिन्नुहुन्छ सबै। अब चाहिँ कपडा सपडा लगाइसक्यो, नुहाइधुवाइ पनि गरिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ एयरपोर्टको लागि है। अहिले चाहिँ बजिसकेको छ 10:30 पनि भइसकेको छ है। हामी 11 बजीभित्र चाहिँ बोर्डिङ पास लिइसक्नुपर्नेछ, किनकि 2 बजेको फ्लाइटको लागि 3 घन्टा अगाडि चाहिँ हामी जानुपर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। अब चाहिँ हामी बढ्छौँ सिधै एयरपोर्टको तर्फ है त। ल आइपुग्यो फाइनल्ली। ल हामी चाहिँ अहिले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नेपालको एयरपोर्टमा चाहिँ हामी अहिले चाहिँ आइसक्यौँ है ट्याक्सीकोबाट। अब हामी चाहिँ फटाफट यहाँबाट चाहिँ हाम्रो सामानहरू झिक्छौँ। सामानहरू झिकिसकेपछि हाम्रो टर्मिनलतिर बोर्डिङ पासहरूको लागि चाहिँ लाग्छौँ है त। यो चाहिँ हाम्रो सामानहरू फाइनली सबै सामानहरू चाहिँ हामीले झिकिसक्यौँ। अब चाहिँ बाँकी छ हाम्रो चाहिँ बोर्डिङ पासको बाँकी छ। बोर्डिङ पास चाहिँ हाम्रो 11 बजे छ। 11 बजेको बोर्डिङ पासपछि बल्ल हामी चाहिँ भित्र छिर्छौँ। अब अहिले चाहिँ एक दुईवटा फोटोसोटो खिच्छौँ, अब त्यसपछि चाहिँ अब बल्ल भित्र छिर्ने कार्यक्रमहरू चाहिँ हामीले फर्स्ट एक्सपिरियन्स ट्रली लिएर आफै उठ्दैछौँ। म छोड्न आइयो अब के गर्ने। आएन र अहिले नै फोटो खिच्नलाई यत्रो भिड छ यार यहाँ। ओके फाइनल्ली हामी चाहिँ
आउने
कहाँ यो
कहाँ कहाँ मलाई त अचम्म लाग्छ।
फर्स्ट टाइम यस्तो गाह्रो हुँदो रहेछ कि फर्स्ट टाइम त होइन,
हल्का।
लास्टै गाह्रो हुँदो रहेछ नि त।
ए
अब यो दाइले बरु दाइ चाहिँ बरु अब एनआरएन हुनुहुँदो रहेछ, आउजाउहरू सबै गर्नुहुँदो रहेछ उहाँले चाहिँ। उहाँलाई भएको कारणले गर्दाखेरि अलिकति हामीलाई इजी भयो, नत्र त हाम्रो त फाट्ने रहेछ नि। अब हाम्रो चाहिँ गेट 4 छ, गेट 4मा चाहिँ हामी बस्ने हो, त्यही भएर हामी चाहिँ गेट 4 खोजिरहेछौँ। अब हामी गएर गेट 4मा बसेर त्यहाँ गेट 4को चाहिँ अब टिकट सिकटहरू सबै भइसक्यो। अब सिधै उड्ने मात्रै हो। हाम्रो टिकट 2:30 बजे होइन, 2:20को चाहिँ हाम्रो टिकट छ।
2:20को।
ल यो चाहिँ हाम्रो साथी नयाँ है, उनी पनि सँगै जाँदैछन्। यो रह्यो हाम्रो टिकटहरू, पासपोर्टहरू यो भयो। अब बाँकी चाहिँ हामी 1 बजिसकेछ, अझ 1 घन्टा 15 मिनट चाहिँ हामी यहाँ वेट गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ यहाँ युके जाने एकजना दाइ हुनुहुन्छ, प्लेनमै भेट हुनुभएको। अनि उतापट्टि चाहिँ हाम्रो दुईजना साथी छ पोल्यान्ड जानको लागि, सँगै जाने हो एउटै कम्पनीको लागि। भर्खरै हामीले चाहिँ सबै अब चेकिङहरू, बोर्डिङ पासहरू सबै लिएर भइसक्यौँ। अब चाहिँ हामी यहाँ वेटिङ गरिरहेको छौँ, 2:15सम्म वेटिङ गर्छौँ। त्यसपछि चाहिँ हामी यहाँ टर्मिनलबाट चाहिँ भित्र छिर्छौँ, अनि बल्ल चाहिँ हामी एयरपोर्ट जान्छौँ। यहाँ चाहिँ सबैजनाले यसरी वेट गरिराख्नु भएको छ।
2, Zone 3 and Zone 4 are requested.
हामी चाहिँ अब यो गुरुजी उताबाट झोला बोकेर आउँदैछन्, हामी चाहिँ अब यो गाडीमा जाँदैछौँ है। लास्टतिर गएर बस्ने होइन, लास्टमा जाने।
ल यो बसबाट चाहिँ अब ओत्तेरी योहरू चाहिँ त्यहाँ यो बस चढ्नुभन्दा पहिला चाहिँ यो दिन्छ, त्यसपछि चाहिँ बल्ल बसमा आउने हामी। यो बसमा चाहिँ हामी सर ल सबै यो मान्छेहरू कता कता जाने हो, कहाँ जाने हो थाहा छैन, तर जाने चाहिँ कतार एयरवेजको उसबाट हो। लास्टमा आएर कसैको झ्याकिन्छ झ्याक्दैन नि,
झ्याक्छ जस्तो लागिरहेको के अरे, झ्याक्छ।
झ्याक्छ झ्याक्नु ड्राइभरलाई गाली गर्नु त अनि सस्पेन्सन होइन र।
झ्याक्छ। सुस्त लिएर हिँड्नु भनौँ त। खै होइन जस्तो छ।
Bye bye Nepal. अब ब्याग स्याग लिगौँ, अब जाउँ। यो चाहिँ प्लेन हो है,
14 को ए पछाडि हो, पछाडि।
2 सिट्स। ल फाइनली हामी चाहिँ अब आइपुग्यो है। ल यता चाहिँ हाम्रो गुरुजी छन्, यता चाहिँ म छु, अनि यतापट्टि चाहिँ हाम्रो साथी छन् जो हामीसँगै जाँदैछन्, अघि नै पनि देखिसक्नुभयो है। अहिले चाहिँ हामी यहाँ पक्यो हामी चाहिँ है। अब चाहिँ यहाँबाट लगभग 8-10 मिनटमा चाहिँ यहाँबाट फ्लाइट हुन्छ होला। अनि त्यसपछि चाहिँ हामी अब बिहान, अहिले चाहिँ लगभग 2 बजिसक्यो। अब हामी चाहिँ भोलि बिहान चाहिँ हामी कतार एयरपोर्टमा पुग्छौँ। त्यसपछि 3 घन्टाको ट्रान्जिट छ, 3 घन्टाको ट्रान्जिट पछि हामी त्यहाँबाट चाहिँ बल्ल वार्साको लागि पोल्यान्डको लागि निक्लिन्छौँ। अब अहिलेलाई चाहिँ हामी प्लेनमा छौँ। अब झ्यालबाट कुनै नजाराहरू भ्यूहरू देखाउँ भने चाहिँ हामी यसरी बिचको सिटमा छौँ है, त्यही भएर अब केही पनि देखाउन मिल्दैन। मजाले यसरी बस्ने, अब सुत्ने, 2-3 दिन भयो भने सुत्न नपाएको। यहाँ चाहिँ कतारको सबै चिजहरू, यो लुसेल स्टेडियम, यो वर्ल्ड कप भएको थियो होइन, यो चाहिँ देखाइरहेछ है। हामीलाई त केही दिन्न त, खाना त सबलाई दिइसक्यो त। ओइ गुरु
मजा आएको छ नि होइन?
अबै
यस।
किन घङ्ग्रङ घङ्ग्रङ गऱ्यो त सल्लाह बाँकी पुगेपछि पनि ढुङ्गा पर्ने बाटो पऱ्यो र
गर्छ। पशुपति घुमाउनु चाहिँ एक्लो घुमाउँथे नि बुढाले।
ढुङ्गा रहेछ गाङ्ग्राङ गाङ्ग्राङ। ओए गुड मर्निङ फ्रम कतार होइन हजुर, Good morning from Qatar.
Good morning.
ल अब ल्यान्डिङ पनि भइसक्यो। अब बाँकी चाहिँ हामी यहाँबाट चाहिँ ट्रान्जिट 3 घन्टाको कम्प्लिट गरेर बल्ल वार्साको लागि। घाँटी दुखेको छ, टाउको दुखेको छ पुरै एसीले गर्दा होइन, घाँटी टाउको दुख्यो कि झोलै फाल्तिर आएको चक्करमा चाहिँ। ल फाइनल्ली हामी चाहिँ कतारको एयरपोर्टमा चाहिँ आइपुग्यो। अब चाहिँ हामी नेक्स्ट फ्लाइटको लागि होइन गुरु, नेक्स्ट फ्लाइटको लागि चाहिँ हामी वेटिङ गर्ने पर्ने हुन्छ। कतिखेर हुन्छ अर्को एयरपोर्टभित्र चाहिँ हामी चाहिँ सक्यो। सोल्टीले हालेको चक्करमा धन्नै फाल्दैन त झोला होइन,
झोला हात देखाउन आएर फाल्दैछ कि।
झोला हात हाल्ने नि हाई गरेर हुन्छ त। यो कतारको एयरपोर्ट। अब हामी चाहिँ यहाँभित्र
सरी।
ओके 8 बजेर कति मिनटमा बल्ल गेट खुल्छ गरे, अनि त्यतिखेर चाहिँ बल्ल गएर त्यो हेर्ने, अनि त्यसपछि बल्ल थाहा हुन्छ कि हाम्रो अब कति टर्मिनल हो, गेट नम्बर कति हो, जोन कति हो भनेर त्यतिखेर थाहा हुने भयो। त्यतिखेरसम्म चाहिँ हामी यहाँ बस्नु पऱ्यो, अब घरतिर फोन सोन यताउति गर्नु पऱ्यो। त्यो सकेको छ है। अब चाहिँ हामी हजुर के भन्नु छ, हतार छ नि यहाँ, हतार भएर कुन हालत भइसक्यो, त्यही भएको कारणले चाहिँ अब यहाँ हतारै भइसक्यो। अब हामी चाहिँ हतारको यहाँ सोधौँ न त, सबभन्दा पहिला चाहिँ फ्रेस हुनु पऱ्यो, पेट हल्का गराउनु पऱ्यो, अनि त्यसपछि बल्ल बाँकी काम गर्न सकिन्छ। अहिलेलाई चाहिँ टोइलेट डब्बा लागिरहेछ, झोला बोकेर अब गेटमा नम्बर पनि खुलेको छैन, कहाँ गएर बस्ने भन्ने हामीलाई चाहिँ थाहा छैन, त्यो चाहिँ खोल्नुपर्छ सबैभन्दा पहिला। त्यतिखेरसम्मको लागि चाहिँ हामी कतारमा सणाती कता हिँड्ने हो। अरे यार ब्याग लिँदा लिँदा हातै दुखिसक्यो। सबैभन्दा पहिला चाहिँ टोइलेट जानु पऱ्यो। हामीले चाहिँ टोइलेट भेटाइसकेका छौँ, अब टोइलेट सोइलेट जान्छौँ, अनि त्यसपछि निक्लेर फ्रेस भएपछि अनि एकदम नयाँ अन्दाजमा चाहिँ हामी आउट हुन्छौँ। यो चाहिँ टोइलेट छ है। लिटरली अब चाहिँ हामीले 3 घन्टा वेट गर्नुपर्ने हुन्छ। 3 घन्टा चाहिँ यहाँको ट्रान्जिट हो है। यहाँको लोकल टाइम 5 बजे चाहिँ यहाँको लोकल टाइम अनुसार हाम्रो फ्लाइट चाहिँ 8 बजेको छ है। र त्यतिखेरसम्मको लागि हाम्रो गेट पनि खुलेको छैन, गेट नम्बर पनि हामीलाई थाहा छैन। त्यही भएर हामी यत्तिकै डुल्नुपर्ने हुन्छ, किनकि उहाँ यत्तिकै बस्दा बस्दा अब बोर भइन्छ होइन, अब निद्रा लाग्ला के होला होइन। त्यो भएर चाहिँ हामी जस्ट चाहिँ यहाँबाट अब चाहिँ यत्तिकै घुम्छौँ, अनि घुमिसकेपछि चाहिँ अब टर्मिनल खोलिसकेपछि बल्ल हामी चाहिँ जान्छौँ। हाम्रो दाइले चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ युकेतिर लानको लागि हो दाइ
धेरै कति प्राइस कम्पेयर गरेको
खुल्छ। अनि त्यसपछि चाहिँ हामी आफ्नो गेटको अगाडि गएर चाहिँ टर्मिनलको अगाडि गएर बल्ल बस्छौँ। त्यतिखेरसम्म चाहिँ बस्नै पाइएन है, गेट नखोल्ने बेला चाहिँ हामी चाहिँ बस्न पाइएन, यत्तिकै सनाती बनाइयो।
बस्नु भयो।
अब कता कता डुल्ने हो डुल्ने। जस्ट यहाँ चाहिँ चिप रहेछ जे सामान पनि तपाईँको कतारको एयरपोर्ट, तपाईँ यो के एयरपोर्ट भन्थ्यो बे, हान्दामा हो कि के भन्छ, हमाद एयरपोर्ट रहेछ है।
हमाद।
यो हमाद एयरपोर्टमा चाहिँ तपाईँको जे होस् अलिकति बाहिरको रेटभन्दा चाहिँ सस्तो रहेछ। यहाँ दाइ अब हामीलाई चाहिँ थाहा छैन, हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स छ, तर यहाँ दाइको चाहिँ अब युएसको युकेको र यहाँको कम्पेयर गर्दा चाहिँ यहाँ अलिकति चिप छ भन्दै हुनुहुन्थ्यो। अब त्यो यो भर्खर दैयो बस्यो, अब चाहिँ बाँकी चाहिँ अब गेट खुल्छ, अनि त्यसपछि बल्ल चाहिँ हामी गेटतिर जान्छौँ है त। अब यहाँ घुम्दा घुम्दा बोर भइसक्यो क्या हामी त। अब यो चाहिँ तपाईँहरूले चाहिँ प्लेनबाट उत्रिसकेपछि आफ्नो ट्रान्जिट पोल्यान्डको लागि ट्रान्जिट कहाँ र कसरी जाने हो भनेर तपाईँहरू अल्मलिरहनु भएको छ भने त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यसरी फ्लाइट इन्फर्मेसनहरू चाहिँ यहाँ हुन्छ है। हाम्रो QR 265 होइन, यसरी तपाईँहरूलाई इन्फर्मेसन दिएको हुन्छ। यहाँ चेक गरेर तपाईँको यतापट्टि यहाँ आफू जाने ठाउँ लेखा हुन्छ, यतापट्टि तपाईँको अब कुन फ्लाइट कति बजे, त्यसको यतापट्टि चाहिँ तपाईँहरूको कति टर्मिनल कुन हो, गेट कुन हो, जोन कुन हो, त्यो चाहिँ यतापट्टि देखा हुन्छ है त।
वर्ष चाहिँ 620 अहिले आएन
त्यसै गरेर हामीले पनि यहाँ हेर्दैछौँ।
6:20मा आएको इन्फर्मेसन
हाम्रो चाहिँ अब 8:20 को फ्लाइट हो, सायद खुलिसक्यो होला, 8:20 त भयो, 6:20 भइसक्यो, अब त खुल्यो होला होइन, हाम्रो पनि अब देखाउँछ होइन।
अब देखाउँछु।
क्युआर हेर त, वाट्सएपको हेर है फेरि, यो 259
259।
259 क्युआर, हामी चाहिँ क्युआर 259 रहेको छ। दाइको चाहिँ युकेको खुलिसकेको छ दाइको चाहिँ होइन, दाइको खुलिसक्यो A1, दाइको A1 छ।
खुलिसक्यो यहीँ
अब हाम्रो कति पर्छ त्यो चाहिँ थाहा छैन, हामीले चाहिँ त्यो हेर्दैछौँ, हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि बल्ल थाहा हुन्छ कि हाम्रो अब कुन जोनमा गएर बस्ने भनेर।
देखायो त्यहाँ C23हरूलाई
C23।
खोइ
ऊ आयो त C23।
ऊ त्यो हाम्रो चाहिँ क्युआर 259 8:20 को फ्लाइट C23 ऊ त्यहाँ लेखेको छ है। यो चाहिँ हाम्रो फाइनल्ली हाम्रो पनि अब चाहिँ जोन आइसकेको छ। छुट्टिने बेला भयो दाइ, ल दाइ ल, यात्रा राम्रो भयो होइन, अब फेरि भेटौँला होइन।
फेरि भेटौँ ल है, रमाइलो भयो ल है ल सर,
ल।
ए तपाईँको मोबाइलमा खोल्नु त वाइफाई चलेछ नि त, मेरो च्यानल सब्सक्राइब गरिहाल्नु होइन।
ल म गर्छु। युट्युब त खोल्दैन कि यहाँ चल्दैन जिन्दगी।
ब्याक गर्नु त पहिला। माथि सर्चमा जानु।
Istanbul are kindly requested to gate for immediate boarding number A4.
PLC the MILN Milan.
खुल्दैन क्या दिनु।
Uçağa biniş için son çağrıdır. Türk Hava Yolları
आयो।
आयो आयो, यही यही
783 sefer sayılı
ल।
यो हो। ल दाइ, भ्लगहरू हेर्दै गर्नु।
ल।
यसो भाइहरूलाई त्यही फेसबुक सेसबुक वाट्सएप सट्सएप नम्बर सबै छ, यसो कन्ट्याक्ट गर्दै गर्नु है त।
ल, कुरा गर्दै गरौँ ल।
ल दाइ, ल सेफ फ्लाइट दाइ, ल।
ल। सेफ फ्लाइट तपाईँहरूको पनि ल।
ल अब फेरि मिलाउँला छिट्टै होइन त दाइ।
है ल। ल।
ल ल, अब दाइलाई पनि हामीले बिदा गरिसक्यौँ। अब हाम्रो चाहिँ बिसिडिई माथि उतापट्टि नै छ हाम्रो।
हामी लाग्छ हाम्रो गन्तव्य।
अब घुम्नु टाइम।
ल यहीँबाट जाउँ हामी सर। यता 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 हौ, कहाँ उल्टा हिँड्नेछौ यता हौ। फ्लाइटमा यस्तो हुन्छ कि मान्छेहरू अन्जान, कतिपय अन्जान मान्छेहरू चाहिँ भेट हुन्छ, तर कति बोल्छ कति बोल्दैन भन्ने कुरो हुन्छ। यो दाइ चाहिँ हामीसँग उ गर्नुभएको थियो, तर छोटो समयमा इमोसनल एट्याचमेन्ट भइहाल्यो कि होइन। एकदम गाइड गरेर मजाले आफ्नो आफ्नो एक्सपिरियन्स जे थियो, आफू अब एनआरएन हुनुहुन्छ दाइ चाहिँ युकेको, उहाँलाई चाहिँ सबै चिज थाहा थियो टर्मिनलहरूको बारेमा, अनि कसरी उत्रेर कता जाने, कहाँ कहाँ के के छ भन्ने सबै थाहा थियो, टोइलेट बाथरुम यताउति सबै। दाइले मन्जन सन्जन पनि किन्नुभयो, हामीलाई टक्क ब्रस रस पनि गरियो। अब दाइ चाहिँ छुट्टिनु भयो यहीँबाट। हामी चाहिँ अब हाम्रो जोनमा चाहिँ जान्छौँ। हाम्रो गेट नम्बर सी कति C23 रहेको छ है।
23।
हामी चाहिँ त्यसमा जानुपर्ने हुन्छ। त्यसपछि बल्ल चाहिँ हामी अब कति लगभग लगभग अझै 1.5 घन्टाको वेटिङ पछि चाहिँ हामी बल्ल त्यसपछि चाहिँ प्लेनमा चढ्छौँ है। यतापट्टि हाम्रो गुरुजी हुनुहुन्छ, एकदम इमोसनल हुनुहुन्छ। यतापट्टि हाम्रो भाइ छन् है। अब त्यही हो, अब बाँकी चाहिँ के भन्नु। ओइ नम्बर चाहिँ हामीले चाहिँ भेटाइसक्यौँ है, पत्ता लगाइसक्यौँ।
लागेछ, पत्ता लागेको छ।
अब हामी चाहिँ त्यहाँ इन्ट्री गर्छौँ, भित्र जान्छौँ। अनि त्यसपछि चाहिँ अब कति बेर वेटिङ हो थाहा छैन। फ्लाइट अब के थाहा डिले हुन्छ कि अलिकति फास्ट त हुँदैन होला सायद, डिले भयो भने चाहिँ गाह्रो हुन्छ। ट्रान्जिट अलरेडी 3 घन्टाको छ। अब हामीले चाहिँ लगभग मिनिमम पनि हामीले 2 घन्टा त यहाँ काटिसक्यौँ, अझै 1 घन्टा बाँकी छ। अब त्यो पनि डिले गरिदियो भने त हाम्रो त खतमै हुन्छ, बेजोगै हुन्छ यहाँ होइन। हामी चाहिँ यसरी यहाँ चाहिँ गेट नम्बर लेखेको हुन्छ त्यहाँ माथि, त्यही अनुसारले हामी चाहिँ त अब जाँदैछौँ। हाम्रो गेट नम्बर 23 रहेको छ, यतापट्टि जाँदैछौँ हामी। त्यो हो। जे होस् तपाईँहरूले चाहिँ यहाँ सपिङहरू यताउति केही गर्न मन छ, टन्न पैसा लिएर आउनु भएको छ भने चाहिँ यहाँ बसेर मस्त सपिङ गर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम सस्तो रेटमा पनि पाउँदो रहेछ यहाँ चाहिँ। कार सार पनि किनेर जाने हो भने, वाट्सएप प्लेन जाने हो भने किनेर नै उडे हुन्छ। लिटरली उभिँदा उभिँदा लास्टै गयो बाबा, खुट्टा दुखिसक्यो यार, बसेर जानु पऱ्यो अब। 3 घन्टा ट्रान्जिट काट्न त हामीलाई यति दुःख भएको छ। मान्छे साथीहरू जाने बेलामा चाहिँ कति 11 घन्टाको ट्रान्जिट दुबईमा काटेको थिएँ, तिनीहरू के गरेर गयो होला भन्छु म त।
तिनीहरू 11 घन्टा छ नि दुबईवालाको।
दुबई घन्टा, दुबईवाला त 11 घन्टाको ट्रान्जिट हो नि, तिनीहरू कसरी जाला भन्छु क्या।
अनि।
हाम्रो चाहिँ अब 3 घन्टा काट्न त यहाँ यस्तो मुस्किल भएको छ। कठैबर नेपालीको जिन्दगी के गर्ने, सरकारले खाना दिएन, अर्काको देशमा धाउनु पर्यो, धाएपछि यत्रो दुनियाँ दुःख गर्नुपर्छ, लगानी उस्तै दुःख उस्तै, अब गएर काम कस्तो हुन्छ कठै।
कालो केसमा।